जय शम्भु। जन्म कुण्डलीको फलादेश सिक्नको लागि हामी पूर्ण भृगु संहिता किताबको नेपाली व्याख्या गरिरहेका छौँ। आजको भिडियोमा हामी ग्रहहरूको मित्र ग्रह, शत्रु ग्रह र समग्रह, ग्रहहरूको उच्च स्थिति, नीच स्थिति र मूल त्रिकोण राशि र ग्रहहरूको बलाबलको विषयमा कुरा गर्नेछौँ। यदि तपाईहरू पनि पूर्ण भृगु संहिता किताबको PDF चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो मोबाइल नम्बर रहेको छ, तपाईहरूले मलाई त्यसमा म्यासेज गर्न सक्नुहुनेछ। भिडियोको सुरुमा हामी ग्रहहरूको मित्र, शत्रु र समग्रहको कुरा गर्नेछौँ। तपाईहरू यहाँ तालिकामा हेर्न सक्नुहुन्छ, सूर्य ग्रहको मित्र ग्रह भनेको चन्द्रमा, मङ्गल र बृहस्पति हुन्छ भने शत्रु ग्रह भनेको शुक्र, शनि हुन्छ र बुध समग्रह हुन्छ। यहाँ राहुलाई पनि शत्रु ग्रहमा देखाइएको छ, सूर्यको शत्रु नै हुन्छ राहु, तर कतिपय चार्टहरूमा चाहिँ राहु बिनाको यस्तो चार्ट बनाएको हुनसक्छ, यो चाहिँ किताब अनुसार फरक हुन्छ। त्यसै गरी चन्द्रमाको मित्र चाहिँ सूर्य र बुध हुन्छ भने शत्रु राहु, अथवा चन्द्रमाको शत्रु हुँदैन पनि भन्ने छ कतिपय किताबमा, यहाँ चाहिँ राहु पनि राखेको छ। त्यही भएर चन्द्रमाको समग्रहमा चाहिँ मङ्गल, शुक्र, शनि र बृहस्पतिलाई लिन सक्नुहुन्छ। त्यसै गरी भौम अथवा मङ्गल ग्रहको चाहिँ मित्र ग्रह भनेको सूर्य, चन्द्रमा र गुरु अथवा बृहस्पति हो भने शत्रु ग्रह चाहिँ बुध र राहु हो। मङ्गलको शुक्र र शनि चाहिँ समग्रह पर्छन्। बुध ग्रहको मित्र ग्रहमा सूर्य, शुक्र र राहु पर्छन् भने शत्रु ग्रहमा चन्द्रमा र समग्रहमा मङ्गल, शनि र बृहस्पति रहन्छ। तपाईहरू अर्को कुरा के बुझ्न सक्नुहुन्छ भने बृहस्पतिलाई चाहिँ कुनै पनि ग्रहले शत्रु ग्रह मान्दैन, त्यो पनि तपाईहरूले याद गर्नुभयो भने सजिलो हुन्छ। र गुरु अथवा बृहस्पतिको मित्र चाहिँ सूर्य, चन्द्रमा र मङ्गल रहन्छ, शत्रु ग्रहमा बुध र शुक्र रहन्छ, शनि र राहु चाहिँ समग्रहमा रहन्छ। त्यसै गरी शुक्र ग्रहको मित्र ग्रहमा चाहिँ बुध, शनि र राहु रहन्छ, सूर्य र चन्द्रमा शुक्रको शत्रु रहन्छ, मङ्गल र बृहस्पति चाहिँ शुक्रको समग्रह रहन्छ। त्यसै गरी शनि ग्रहको मित्र ग्रहमा चाहिँ बुध र शुक्र रहन्छ, सूर्य, चन्द्रमा र मङ्गल चाहिँ शनिको शत्रु ग्रह हो, समग्रहमा चाहिँ शनिको गुरु अथवा बृहस्पति रहन्छ। त्यसै गरी राहु र केतुको चाहिँ मित्र ग्रहमा शुक्र, शनि र बुध रहन्छ भने सूर्य, चन्द्रमा र मङ्गल चाहिँ राहु र केतुको शत्रु ग्रह रहन्छ, बृहस्पति चाहिँ समग्रह हुन्छ।